नमस्कार, तपाईहरुलाई स्वागत छ रेडियो कार्यक्रम ज्वालामुखी दर्पणमा। यो कार्यक्रम ज्वालामुखी गाउँपालिका र नीलकण्ठ एफएमको संयुक्त सहकार्यमा बनेको हो। यो कार्यक्रममा हामी ज्वालामुखी गाउँपालिकाबाट प्रवाह भएका सेवा, सुविधा, विकास निर्माणको विषयमा कुराकानी गर्नेछौँ। यो कार्यक्रम नीलकण्ठ एफएम 98.5 मेगाहर्जमा र हाम्रो वेबसाइट र फेसबुक पेजमा प्रसारण भइरहेको छ। आज हामी ज्वालामुखी गाउँपालिका वडा नम्बर 7 मा आएका छौँ। ज्वालामुखी गाउँपालिका वडा नम्बर 7 लाई नमुना स्वच्छ वडा घोषणा गरिएको छ। हामी त्यसैका गतिविधिहरू राख्नेछौँ। आउनुहोस् सुनौँ गतिविधिहरू।
ज्वालामुखी गाउँपालिका सरकारले आगामी 2082 सालको अन्तसम्ममा सिङ्गो ज्वालामुखी गाउँपालिकालाई बागमती प्रदेशभित्रकै स्वच्छ र सफा नमुना गाउँपालिका घोषणा गर्ने एउटा महत्वाकांक्षी योजना तयार गरेको थियो। त्यो योजना सफल बनाउनको निम्ति यो वडा धादिङ जिल्लाकै तेस्रो वडा पूर्ण र स्वच्छ सरसफाई सरसफा युक्त वडा घोषणा गर्न सफल हुनुभएको छ। म आदरणीय जनप्रतिनिधि साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। आदरणीय अभिभावकजीहरू, आदरणीय यो उपस्थित जनसमुदायलाई म आग्रह गर्न चाहन्छु, मानव विकासको सूचाङ्कमा अझै पनि हामी विश्वको समुदायमा हेर्ने हो भने धेरै पछाडि परेका रहेछौँ। आज हामी शौचालय सफा गर्नुपर्छ, भान्साकोठा सफा गर्नुपर्छ, भाँडा माझेपछि टाँडमा राख्नुपर्छ, फिल्टरको पानी खानुपर्छ, दिसा पिसाब गरिसकेपछि साबुन पानीले मिची मिची हात धुनुपर्छ भनेर टोल बस्ती गाउँ गाउँमा सिकाउँदै हिँडेका छौँ। हामी विदेशमा पसेका छोरा नातिले त्यो विदेशको विकास हेरेर हामीलाई धिक्कारिरहेका छन् अनि सरकारमा रहेका विभिन्न स्थानीय तहमा रहेका जनप्रतिनिधिहरूलाई धिक्कार गरिरहेका छन्। मेरो जनप्रतिनिधिले अझै पनि मेरो टोल विकास, मेरो बस्ती विकास गर्न सकेको छैन भनेर धिक्कारिरहनु भएको छ। मैले याद छ, आजभन्दा 25 वर्ष अगाडि कम्बोडिया सरकारले त्यो देश विकास गर्नको निम्ति 10 वर्षसम्म सरकारको पूर्ण बजेटको 80% शिक्षामा लगानी गरेको थियो। हामी निर्वाचित भइसकेपछि यो सरकार, गत निर्वाचनमा निर्वाचित हुनुभएका सरकारले निरन्तर अगाडि बढाएका केही सफलयुक्त योजनाहरूलाई हामीले निरन्तर अगाडि बढाएका छौँ। अघि नै बोल्ने पूर्ववक्ता साथी ज्वालामुखी गाउँपालिकाको स्वास्थ्य प्रमुखज्यूले भनिसक्नुभयो, पहिलो निर्वाचित जनप्रतिनिधिहरूले एउटा योजना बनाउनु भयो, हाम्रो ज्वालामुखी गाउँपालिकालाई पूर्ण सरसफाई गाउँपालिका घोषणा गर्छौँ भनेर योजना बनाउनु भयो। त्यो उहाँहरूको कार्यकालमा पुरा गर्न सक्नु भएन। यो योजना हामी निर्वाचित भएको जनप्रतिनिधिको मन बढीले हामीले त्यसलाई छलफल गर्यौं। साँच्चै यो सकारात्मक सोचको कार्यक्रमलाई, अघिल्लो सरकारले गरेको कार्यक्रमलाई हामीले निरन्तर रूपमा यसलाई सफल बनाउनुपर्छ भनेर हामीले यो घोषणा गरेर कार्यक्रममा बजेट विनियोजन गर्यौं। र आज म यो कार्यक्रममा सफल बनाउनको निम्ति सिङ्गो ज्वालामुखी गाउँपालिका सरकारको रकमले मात्रै सम्भावना भएन। हामीले ज्वालामुखी गाउँपालिकाको 5500 घरधुरीमा 30% स्थानीय लगानी र बाँकी विभिन्न सङ्घ संस्था र स्थानीय सरकारको सहयोगबाट फिल्टर र डस्टबिनहरू बाँड्यौं। त्यो कार्य गर्न, सहयोग गर्न र बस्ती टोलमा गएर सरसफाईका अभियानहरू सञ्चालन गर्न विभिन्न सङ्घ संस्थाहरूले हामीलाई सहयोग गर्नुभयो। आज ती सङ्घ संस्थाहरूलाई पनि मैले यहाँ रिकग्नाइज गराउनु पर्नेछ, किनभने सिङ्गो ज्वालामुखी गाउँपालिकालाई समृद्ध बनाउने, समुन्नत बनाउने हामी जनप्रतिनिधिले मात्रै सम्भव हुँदो रहेछ। आज नै राजनीतिक दलका साथीहरू हुनुभएको कारणले गर्दा तपाईँहरूसँग नतमस्तक भएर म आग्रह गर्न चाहन्छु, यो ज्वालामुखी गाउँपालिकालाई समृद्ध बनाउने हो भने, यो ज्वालामुखी गाउँपालिकालाई समुन्नत बनाउनु हो भने र यो ज्वालामुखी गाउँपालिकालाई देशकै नमुना गाउँपालिका बनाउने हो भने जनप्रतिनिधिहरूलाई साथ दिन सबै राजनीतिक दललाई आग्रह गर्न चाहन्छु। काम गर्ने सिलसिलामा आग्रह पूर्वाग्रहबाट कहीँ कतै हामीले योजना विनियोजन गरेका छौँ, राजनीतिक आस्थाका कारणबाट कहीँ अपहेलना गरेका छौँ भने हामी तपाईँहरूसँग क्षमा याचना गर्न चाहन्छौँ। आगामी 2.5 वर्षमा कतै सच्चिनुपर्छ भने पनि हामी सच्चिन तयार छौँ। यो ज्वालामुखी गाउँपालिकालाई देशकै नमुना गाउँपालिका बनाउने, विकासमा अगाडि बढाउने हो भने योजनाहरू माग्नका निम्ति प्रदेशमा किन नहोस्, सङ्घमा किन नहोस्, हामी सबै राजनीतिक दललाई सँगै बसेर जान, त्यसको नेतृत्व गर्न म तयार छु। आज नेकपा एमालेसँग केन्द्रीय सरकार, प्रदेश सरकार, अहिले पनि नेकपा एमालेसँग हामी गठबन्धनमा रहेका छौँ। आदरणीय नेकपा एमालेका साथीहरू यही हुनुहुन्छ, योभन्दा पहिला निर्वाचनमा गएका गठबन्धनका साथीहरू पनि यही हुनुहुन्छ। हामी तपाईँहरूसँग हातेमालो गर्न तयार छौँ। समृद्ध ज्वालामुखी बनाउन हामी तपाईँहरूसँग जहिले पनि हात तेर्स्याउँछौँ। विकासका काममा तपाईँ हामी सँगै बसौँ। निर्वाचनको समयमा हामीले प्रतिबद्ध गरेका छौँ समृद्ध ज्वालामुखी बनाउने, समुन्नत ज्वालामुखी बनाउनको निम्ति हामी प्रतिबद्धता जाहेर गरेर हामी निर्वाचनमा निर्वाचित भएर आएका छौँ। हामीले ज्वालामुखी गाउँपालिकामा तपाईँहरूले हेर्नुभयो भने स्वच्छ र सफा नमुना गाउँपालिका वडा मात्रै होइन, हामीले ज्वालामुखी गाउँपालिकामा चारवटा मुख्य सडक छन्। तपाईँहरूलाई थाहा छ, मैदी भन्ज्याङदेखि अमराई हुँदै दरभङ्गाघाट जाने सडक, त्यस्तै पाल्पा सात भन्ज्याङ हुँदै ढोला मैदी हुने सडक, त्यस्तै सात भन्ज्याङदेखिबाट खरी जाने सडक, त्यस्तै हुलाक भन्ज्याङ सालवास हुँदै चैनपुर बुङ्गुढाट जाने सडक, यी चारवटा मुख्य सडकहरूलाई कालो पत्रे गर्न हामी निर्वाचित भएको सरकारले सुरुवात गरेको छ। आदरणीय माननीय प्रदेश सांसदजी हुनुहुन्छ, सङ्घीय सांसद यहाँबाट निस्किसक्नु भएको छ। म आग्रह गर्न चाहन्छु, अब टुक्रे योजना होइन, अब पाइप बाँडेर, अब अलिकति पाइप बाँडेर अलिक टोलकी टोल बस्तीमा 2 लाख 4 लाख भनेर हामी समुन्नत ज्वालामुखी बनाउन सक्दैनौँ। आदरणीय माननीयज्यू, प्रदेश सरकारले ठुलो रकम विनियोजन गर्छ सडकका हाम्रा यी चारवटा मुख्य सडकहरू कालो पत्रे गर्नको निम्ति म तपाईँलाई आग्रह गर्न चाहन्छु, टुक्रे बजेटको निम्ति यो वा त्यो नामबाट टुक्रे बजेट नहालिकन यी चारवटा मुख्य सडकलाई कालो पत्रे गर्न तपाईँले सहयोग गर्नुहुनेछ भन्ने हामीले अभिलाषा राखेका छौँ। यो समुन्नत ज्वालामुखी बनाउनको निम्ति चारवटा मुख्य कालो पत्रे सडक बनाउन सक्यौँ भने यहाँबाट उत्पादन भएका कृषिका उत्पादनहरू बजारीकरण हुन सक्छन्। अघि नै ज्वालामुखी गाउँपालिका वडा नम्बर 7 का आदरणीय वडा अध्यक्षज्यूले भन्नुभयो, हामी यहाँ बाख्राको सङ्कलन केन्द्र बनाउँछौँ, तरकारी खेती गर्छौँ, यसलाई बजार व्यवस्थापन गर्ने व्यवस्था मिलाइदिनको निम्ति आग्रह गर्नुभएको छ। यी चारवटा कालो पत्रे सडकलाई कालो पत्रे गर्नका निम्ति यहाँले लाग्नुहुनेछ भन्ने म आग्रह गर्न चाहन्छु। हुन त तपाईँहरू खुद्रे सडक खुद्रे योजनाहरू थुप्रै साथीहरूले माग्नुहुन्छ, मैले त भनेको छु अब हामी टुक्रे योजना बनाएर सम्पूर्ण ज्वालामुखी बनाउन सक्दैनौँ। मलाई आरोप लाग्छ अलि छुचो छ, अलि ठाडो जवाफ दिनुहुन्छ भनेर मलाई धेरै नागरिकहरूले भन्ने गर्नुभएको छ। म आज तपाईँहरूको अगाडि भन्छु, म झुटो बोल्दिनँ, नहुने काम हुँदैन भन्छु, हुन्छ भन्ने काम गर्नुपर्छ भन्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। त्यसले गर्दा अब म आम नागरिकहरूलाई आग्रह गर्न चाहन्छु, यो समुद्र ज्वालामुखी बनाउन तपाईँहरू प्रत्येक घर बस्तीबाट उठ्नु भएको छ। आज यो टोल बस्ती सरसफाई गर्ने, सरसफाईको क्षेत्रमा लाग्नको निम्ति तपाईँहरूले स्थानीय सरकारलाई सहयोग गर्नुभएको छ। सरकारले ल्याएको अभियान सफल बनाउनको निम्ति तपाईँ आम नागरिक लाग्नुभएको छ। तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। आगामी दिनमा यसलाई निरन्तरता दिनुपर्ने र ज्वालामुखी गाउँपालिकाभित्र भएका घोषणा भएका टोल बस्तीहरू बीचमा प्रतिस्पर्धा गराएर आगामी आर्थिक वर्षमा हामीले जुन टोल सफा छ, नमुना छ, हेर्न लायक छ, ज्वालामुखी गाउँपालिकामा तपाईँहरूले थाहा पाउनुभयो होला। मकवानपुर जिल्लाबाट पनि केही स्थानीय सरकारका उपप्रमुख सहितको टोली 40 जनाको टोली ज्वालामुखी गाउँपालिका वडा नम्बर 6 मा रहेको होमस्टे हामीले सुरु गरेका छौँ। गैरी गाउँमा होमस्टे सुरु गरेका छौँ। त्यो होमस्टेमा आएर एक रात बिताएर जानुभयो, हामीलाई प्रशंसा गर्नुभयो, स्थानीय सरकारले एउटा अभियान सुरु गरेको छ भनेर। हामी ज्वालामुखी गाउँपालिका केही भूभागहरूलाई आन्तरिक पर्यटकहरू आउन सक्ने र बाह्य पर्यटकहरू पनि भित्र आएर ज्वालामुखी गाउँपालिकामा आम्दानीको स्रोत बढाउने लक्ष्यतिर हामी लागेका छौँ। यसका निम्ति सबै राजनीतिक दल तपाईँ आमा बुवाहरूले सहयोग गरिदिनु आग्रह गर्न चाहन्छु। ज्वालामुखीमा गइयो भने प्रत्येक आमाहरू हाँस्नुहुन्छ, प्रत्येक दिदीहरू हाँस्नुहुन्छ, प्रत्येक अभिभावकहरू हाँस्नुहुन्छ। पल्लो गाउँबाट आएको अभिभावकलाई सत्कार गर्नुहुन्छ, त्यहाँ सम्मान गर्नुहुन्छ। त्यहाँको प्रत्येक नागरिकको व्यवहार अत्यन्त अनुशासित ढङ्गको छ। त्यहाँको सरकारले नागरिकलाई गर्ने व्यवहार पनि अत्यन्त राम्रो छ भनेर हामीले त्यो संस्कार सिकाएर पठाउन सक्यौँ भने ज्वालामुखीमा हेर्नका निम्ति आम नागरिक आउनुहुनेछ। ज्वालामुखी गाउँपालिकाभित्र चारवटा पर्यटकीय स्थलहरू छन्। तपाईँले थाहा पाउनुहुन्छ, यही ज्वालामुखीको ज्वालामुखी मन्दिर जहाँ तपाईँको आफ्नै अस्तित्व, पौराणिक अस्तित्व रहेको छ। त्यस्तै ढोला मण्डली, त्यस्तै गरेर ज्वालामुखी गाउँपालिकाभित्र वडा नम्बर 3 मा रहेको मैदीकोट, त्यस्तै गरेर ज्वालामुखी 4 मा 5 मा रहेको खरीकोट लगायतका यी धार्मिक र पर्यटकीय स्थलहरूलाई हामीले आन्तरिक पर्यटकहरू आउने स्थल बनाउनु पर्ने आजको चुनौती रहेको छ। हामीलाई थाहा छ आम नागरिकको इच्छा आकांक्षाहरू धेरै छन्, तपाईँहरूको अपेक्षा धेरै छ। सरकार प्रत्येक नागरिकको घरमा पुगेको छ भनेर हामीले अनुभूति दिनुपर्नेछ। चाहेर नचाहेर पनि तपाईँहरूका सबै मागहरू सम्बोधन गर्न सकेन होला, तर स्थानीय सरकार तपाईँलाई दुःख पर्दा, तपाईँलाई अप्ठ्यारो पर्दा, तपाईँलाई सुख दुःखमा साथ दिनका निम्ति स्थानीय सरकार तैले पनि तयार छ। आदरणीय जनप्रतिनिधि साथीहरूको नेतृत्व मैले गरेको कारणले गर्दा त्यो जिम्मेवारी लिन चाहन्छु। जनप्रतिनिधिका कारणबाट तपाईँले कहीँ दुःख पाउनुभएका, सिफारिसमा दुःख पाउने, जनप्रतिनिधिहरू कार्यालयमा नबस्ने, जनप्रतिनिधिहरूले आग्रह प्रवाहका कारणले गर्दा गरेर तपाईँहरूलाई कहीँ व्यवहार गर्नुभएको छ भने त्यो गुनासो मलाई दिनुहोस्, त्यसको जिम्मेवारी म लिन तयार छु। हामी सुशासन कायम गर्न, भ्रष्टाचार मुक्त ज्वालामुखी गाउँपालिका बनाउन तयार छौँ। आज यसै मञ्चबाट म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु।
स्थानीय सरकारको कर्मचारीको तर्फबाट, स्थानीय सरकारको जनप्रतिनिधिको तर्फबाट कहीँ कतै भ्रष्टाचार भएको छ भने त्यसको सूचना तपाईहरुले प्रवाह गर्न पनि म आग्रह गर्न चाहन्छु। केही जुनागुनासोहरू आएका छन्, आउँछन्, काम गर्ने सिलसिलामा जानेर नजानेर केही गल्तीहरू भएका छन् भने त्यो गल्तीहरूलाई शालीन ढङ्गबाट सुधार गर्नका निम्ति हामीलाई सुझाव दिनको निम्ति पनि म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। हामी समृद्ध ज्वालामुखी बनाउने अभियानमा सबै साथीहरूलाई सँगै लिएर हिँड्ने, सबै आम नागरिकहरूलाई सँगै लिएर हिँड्ने हामीले इच्छा शक्ति राखेका छौँ। ज्वालामुखी गाउँपालिकाभित्र भएका सामुदायिक विद्यालयहरूलाई सुदृढीकरण गर्ने, ज्वालामुखी गाउँपालिकाभित्र भएका यी चारवटा मुख्य सडकहरूलाई कालोपत्रे गर्ने, त्यति मात्रै होइन, हामी निर्वाचित भइसकेपछि वडा नम्बर 6 को आदरणीय वडा अध्यक्षजी हुनुहुन्छ, उहाँको नेतृत्वमा ज्वालामुखी गाउँपालिका वडा नम्बर 6 को 7 बन्ज्यामा लाकुरी डाँडामा जहाँ हामीले 15 रोपनी जग्गा निशुल्क दाताहरूबाट उपलब्ध गराएर ज्वालामुखी गाउँपालिकाको प्रमुख प्रशासकीय भवन निर्माण गर्ने तयारीमा रहेका छौँ। त्यसको सूचना पनि प्रकाशित भइसकेको छ। त्यसको ठेक्का आह्वान भएर ठेक्काको सम्झौता हुने प्रक्रियामा छ। हामी यो पालिकाबाट हाम्रो 2.5 वर्षको अब बाँकी अवधिबाट निस्किँदा यी चारवटा मुख्य सडकको वडा कार्यालयसम्म जाने सडकलाई कालोपत्रे गर्ने, ज्वालामुखी गाउँपालिकाको प्रमुख प्रशासकीय भवन निर्माण सम्पन्न गर्ने, त्यति मात्रै होइन, ज्वालामुखी गाउँपालिकाको 5500 घरधुरीमा सुरक्षित खानेपानी व्यवस्थापन गरेर यहाँबाट निस्कने इच्छा छ। त्यति मात्रै होइन, ज्वालामुखी गाउँपालिकाको प्रत्येक नागरिकको घर सफा छ, टोल सफा छ, बस्ती सफा छ, समुदाय सुरक्षित छन् भन्ने एउटा सन्देश प्रवाह गरेर जानुपर्नेछ। त्यति मात्रै होइन, ज्वालामुखी गाउँपालिकाको प्रत्येक बुढी आमाहरू, बुढा बाहरू, बुढा दाजुहरू र कोही किशोरहरू घरमा बिरामी हुनुभएको छ भने एउटा कल फोन गयो भने ज्वालामुखी गाउँपालिका स्वास्थ्य कर्मी साथीहरू, सामुदायिक स्वास्थ्य सहजकर्ता किन नहोस्, अस्पतालमा भएका सहजकर्ताहरू किन नहोस्, नर्सहरू किन नहोस्, उहाँको घरमै गएर उपचार गर्ने व्यवस्थाको हाम्रो साधन र स्रोतले भएसम्म उपचार गर्ने व्यवस्था गरेर हामी यहाँबाट निस्किने इच्छा छ।
स्वास्थ्य शाखाको तर्फबाट म सर्वप्रथम सबैप्रति हार्दिक हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। उद्घोषक मित्रले भनिसक्नु भएको छ, हामीसँग असाध्यै कम समय छ। हाम्रा महत्त्वपूर्ण व्यक्तित्वहरूको हामीले भनाइहरू, विचारहरू, मार्गदर्शनहरू सुन्नुपर्नेछ। त्यसैले म एकदमै छोटोमा यो अभियान किन र के का लागि भन्ने कुरा मात्रै राख्ने अनुमति चाहन्छु। ज्वालामुखी गाउँपालिकालाई हामीले विगत 2075 सालदेखि पूर्ण सरसफाई उन्मुख गाउँपालिका बनाउने हेतुले खानेपानी सरसफाई स्वच्छता रणनैतिक योजना 2075 लागू गरेदेखि हाम्रो जननिर्वाचित स्थानीय पहिलो सरकारको पालादेखि नै हामीले यो अभियानलाई अगाडि बढाइरहेको कुरा यहाँहरूमाझ राख्न चाहन्छु। पूर्व सरकारकै पालामा हामीले ल्याएको यो गाउँपालिकालाई जिल्लाको मात्र नभएर राष्ट्रको नमुना गाउँपालिका बनाउनुपर्छ भन्ने हेतुले हामीले यो अभियानहरू अगाडि बढायौँ। त्यस क्रममा हामीलाई सरसफाइको क्षेत्रमा असाध्यै सहयोग पुर्याउनु हुने आदरणीय सहयोगी साझेदार संस्था शान्ति नेपालप्रति म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। त्यस क्रममा हामीसँग यो अभियानलाई पूर्ण बनाउने क्रममा हाम्रो दोस्रो निर्वाचित जनप्रतिनिधिहरू आइसकेपछि हामीले गाउँपालिकालाई एउटा छुट्टै छुट्टै स्वायत्त बोर्ड स्थापना गरेर जिल्लामा मात्र नभएर 753वटै स्थानीय तहमा नमुनाको रूपमा ज्वालामुखी ग्रामीण खानेपानी सरसफाई स्वच्छता व्यवस्थापन बोर्ड मार्फत यो अभियानलाई अगाडि बढाइरहेको कुरा यहाँहरूमाझ राख्न चाहन्छु। हामीलाई यस क्रमसम्म आइपुग्दाखेरि सहयोग पुर्याउनु हुने आइसिडिसी, फोकस, शान्ति नेपाल, सिटिएस नेपाल, त्यस्तै गरी Oxfam Nepal, wine to water, Rotary Club of Narayani mid town, Nepal Red Cross Society लगायत सम्पूर्ण विकास साझेदार संस्थाहरूप्रति म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। यो अभियान सिङ्गो गाउँपालिकाको अभियान हो, यो समृद्धिसँग जोडिएको अभियान हो। यो सिङ्गो राष्ट्रलाई चाहिँ कसरी हामी विकासशील राष्ट्रतर्फ विकसित गराउने भन्ने अभियान हो भन्ने कुरा राख्न चाहन्छु। अघि नै भाइ बहिनीहरूले भनिसक्नुभयो, स्वास्थ्य नै धन हो। यो जिन्दगीमा स्वस्थ भएर बाँच्नु जस्तो सुखी खुसी अरू केही पनि छैन। यो कुरा केमा निर्भर गर्छ भने हाम्रो आनीबानी, हामीले पिउने पानी र हाम्रा बच्चाहरूलाई दिने हाम्रो संस्कार, यो कुरामा भर पर्छ। त्यसैले हाम्रो गाउँ सरकारले अहिले यसलाई चाहिँ हामीले मिसन 2082 सफा र स्वच्छ क्षेत्र ज्वालामुखी भनेर 2082 सालभित्र हाम्रो गाउँपालिकाका 6079 घरधुरीलाई नै हामी 5वटा सरसफाइका व्यवहारहरूका 15वटा सूचकहरू हेरेर हामी सबै घरधुरीलाई सफा र स्वच्छ घर घोषणा गर्ने र सबै विद्यालयहरूलाई तारे स्कुलको अवधारणा अनुसार 10वटा मूलभूत सूचकमा रहेर 3 तारे विद्यालय घोषणा गर्ने र वडा कार्यालय, सार्वजनिक सङ्घ संस्था र स्वास्थ्य संस्थाहरूलाई सूचकहरूको तोकिएको सूचकको आधारमा पूर्ण सरसफाई मार्गदर्शन 2073 को आधारमा हामी हाम्रो गाउँ पालिकालाई नै नमुना सफा र स्वच्छ गाउँ बनाउने अभियानमा छौँ। यो अभियानमा अहोरात्र खट्नुहुने सम्पूर्ण आदरणीय महिला स्वास्थ्य स्वयंसेविकाज्यूहरू, विभिन्न टोल विकास संस्थाका आदरणीय पदाधिकारीज्यूहरू, सम्पूर्ण स्वास्थ्य आमा समूहका पदाधिकारीज्यूहरू, बाह्रवटै टोलका सम्पूर्ण महानुभावहरूप्रति म सर्वप्रथम हार्दिक बधाई, हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब यो घोषणालाई टिकाइराख्न, यसलाई दिगो बनाइराख्न जरुरी छ। त्यसैले यसलाई बानीको रूपमा विकास गर्नको लागि पनि हाम्रो यो अभियान, हाम्रो यो परिचालनको कार्य निरन्तर हुन जरुरी छ भन्ने हामीले ठानेका छौँ। त्यसैले हाम्रो गाउँ सरकारले आर्थिक वर्ष 81-82 को नीति तथा कार्यक्रममा उल्लेख गरे अनुसार हामी सिङ्गो गाउँपालिकालाई कसरी यो सफा र स्वच्छ गाउँ बनाउने भन्ने अभियानमा जुटेका छौँ। हाम्रो खानेपानी सरसफाई स्वच्छता व्यवस्थापन बोर्ड मार्फत एकद्वार नीति मार्फत हामीलाई सहयोग गर्ने साझेदार संस्थाहरूलाई हामीले हाम्रो आवश्यकताको आधारमा यो क्षेत्रमा तपाईँहरूले सहयोग सहजीकरण गरिदिनु पर्यो भन्ने हिसाबमा हामी अगाडि बढिरहेका छौँ। त्यसै सन्दर्भमा सामुदायिक रूपान्तरण समाजले ज्वालामुखी पूर्ण सरसफाई परियोजना अन्तर्गत हामीलाई सोसियल मोबिलाइजेसनको क्षेत्रमा सहयोग गरिरहनु भएको छ भने हामीलाई फोकस नेपाल, वाइन टु वाटरले अन्य कामहरूमा, शान्ति नेपालले हाम्रो नीतिगत अन्य प्राविधिक क्षमता विकासमा हामीलाई सहयोग गरिरहनु भएको छ र हामी सबै विकास साझेदारप्रति ज्वालामुखी गाउँपालिका स्वास्थ्य शाखा र ज्वालामुखी ग्रामीण खानेपानी सरसफाई व्यवस्थापन बोर्डलाई म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। हामी दिगो विकास लक्ष्यलाई पूरा गर्नको लागि सबैका लागि सधैँका लागि दिगो सरसफाई र स्वच्छता भन्ने लक्ष्यलाई पूरा गर्नको लागि, लक्ष्य नम्बर 6 पूरा गर्नको लागि हामी यो अभियानलाई अगाडि बढाइरहेका छौँ। यो अभियान तपाईँ हाम्रै अभियान हो, यो अभियान प्रत्येक घरको अभियान हो। यो सबैजना जो जो यहाँ उपस्थित भएको छौँ, जो जो यहाँ बस्नु भएको छ, जो जसले खानुहुन्छ, जो जसले फोहोर मैला उत्पादन गर्नुहुन्छ, त्यो सबैले व्यवस्थित विसर्जन गर्ने उहाँहरूकै दायित्व हो। त्यसैले यो सरसफाई, स्वच्छता र स्वास्थ्य भनेको हाम्रो जिम्मेवारी हो र हाम्रो स्वास्थ्य, हाम्रो सरसफाई, हाम्रो स्वच्छता हाम्रो जिम्मेवारी हो भन्ने मूल नारालाई आत्मसात गर्दै यो सरसफाईका 5वटा व्यवहार र 15वटा सूचकहरूले जीवन्त राख्नको लागि तपाईँहरूको साथ र सहयोगको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। र ज्वालामुखी गाउँपालिका स्वास्थ्य शाखा हाम्रो यो बोर्डलाई सहजीकरण गरेर हाम्रो गाउँपालिकालाई 2082 भित्र अहिले हामी 32% घर धुरीलाई नमुना सफा र स्वच्छ घर घोषणा गरेको अवस्थामा छौँ। अब हामी छिट्टै बाँकी 68% घर धुरीलाई यो अभियान तीव्र बनाएर हामी घोषणा गर्नेछौँ। र म यहाँ उपस्थित हुनुभएका सम्पूर्ण बाबुआमा, बुबा मुमा, दाजुभाइ दिदीबहिनीहरू, विद्यालयका तमाम आदरणीय गुरुवर्गहरू लगायत सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई म अनुरोध के गर्न चाहन्छु भने यो सरसफाई स्वच्छता भन्ने कुरा विकाससँग, प्रतिष्ठासँग, समृद्धिसँग जोडिएको सवाल भएको हुनाले यो एउटा मात्रै निकायले, एउटा मात्रै क्षेत्रले यसलाई अगाडि बढाउन नसक्ने हुँदा तपाईँहरू सबैको साथ र सहयोगले यो अभियान पूर्ण हुनेछ भन्ने विश्वास लिन चाहन्छु। र अन्तमा हामी तपाईँहरू सबैलाई म के आग्रह गर्न चाहन्छु भने स्वास्थ्य शाखाको तर्फबाट हामीले तीनटा कुरामा विचार पुर्याउनु पर्यो। हाम्रा नानी, हाम्रो आनीबानी, हाम्रो पानी। हाम्रो पानी, पिउने पानी सुरक्षित बनाउनु पर्यो। त्यसको लागि तपाईँले पानी शुद्धिकरण गर्ने विधिहरू हामीले फिल्टर वितरण गरेका छौँ। कतिले उमालेर पिउनुहुन्छ, त्यो उपलब्ध छैन भने सोडिस गर्ने, घाममा सुकाएर शुद्धिकरण गर्ने, क्लोरिन रसायनको प्रयोगद्वारा शुद्धिकरण गरिएको सुरक्षित पिउने पानी प्रयोग गर्नुहोस्। त्यो भनेको चाहिँ महत्त्वपूर्ण चिज हो। अर्को कुरा बानी, हाम्रो आनी बानी सुध्रिन सकेका छैन। हामीले यो घोषणाको लागि भनेर 20औं दिनसम्म हामीले मेहनत गरौँ। हाम्रो एससिटिएसको साथीहरू, हाम्रो सामुदायिक स्वास्थ्य सहजकर्ताज्यूहरू, विशेष गरी सुबिना गन्द्रमा, रेखा खकुराल बहिनीहरू, हाम्रो शालिग्राम ढकाल सरहरू अहोरात्र खट्नुभयो। हाम्रो स्वयंसेविका दिदीहरू घर घरै जानुभयो, जनप्रतिनिधिहरूले पटक पटक अनुगमन गर्नुभयो। तथापि हाम्रो व्यवहार आनी बानी अझै पनि सुध्रिसकेको अवस्था छैन। तथापि यो घोषणा पश्चात अझ यसको दिगोपनाको लागि तपाईँहरूको सधैँ निरन्तर सहयोग, दबाब, सकारात्मक पृष्ठपोषणको चाहिँ खाँचो छ। त्यसैले हामीले आनी बानीलाई चाहिँ विचार गर्नु पर्यो। अनि अर्को महत्त्वपूर्ण कुरा भनेको हाम्रो नानी हो। यो नानीहरूलाई हामीले जे सिकायौँ, जे संस्कार सिकायौँ, त्यही कुरा सिक्ने हुँदा आजैका मितिदेखि हामी यो हाम्रो गाउँपालिकामै तपाईँहरूलाई थाहा छ, चक्लेट, चाउचाउ, चुइगम 3 च बन्द अभियान छ। हामीले पत्रु खानाहरू निषेध गरेका छौँ, प्लास्टिक जन्य फोहोर चिजहरू निषेध गरेका छौँ। यी कुराहरूमा तपाईँहरूले विशेष ध्यान पुर्याइदिनु होला र यो समग्र वडा नम्बर 7 को अभियानलाई पूर्ण बनाउन तपाईँहरू अहोरात्र खट्नुभयो। सबैलाई सिङ्गो गाउँपालिका र स्वास्थ्य शाखाको तर्फबाट तपाईँहरू सबैप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दै आदरणीय वडाध्यक्षज्यू, वडा समिति र सिङ्गो वडा नम्बर 7 र तपाईँहरू 12वटै टोलका तमाम टोल विकास संस्थाका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई एकपटक पुनः सफा र स्वच्छ क्षेत्र घोषणा गर्न सफल हुनुभएकोमा हार्दिक शुभकामना, हार्दिक बधाई दिँदै यसको निरन्तरताको लागि निरन्तर खबरदारी जरुरी छ। यसको लागि हामी निरन्तर सहयोग गर्ने शाखाको तर्फबाट प्रतिबद्धता व्यक्त गर्दै म तपाईँहरू माझ बिदा हुन चाहन्छु। जय ज्वालामुखी, जय सरसफाई। धन्यवाद।
साबिकको यो पुनर्संरचना भन्दा अगाडिको परिस्थिति थियो भने धादिङ जिल्लाभरिमै सिङ्गो चैनपुर गाउँ विकास समिति स्वच्छ, सफा र स्वच्छ वडा होइन, स्वच्छ पालिका भएर घोषणा हुने रहेछ। 6 नम्बर वडा र 7 नम्बर वडा आज स्वस्थ र स्वच्छ सफा वडा हुँदै साबिकको पालिका आज घोषणा भएको छ। त्यसैले पनि म साबिकको चैनपुर गाविसका सबै आमा दिदीहरू, बाहरू, दाजुहरू, सबै साथीहरूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। तपाईहरूले अत्यन्त राम्रो काम गर्नुभएको छ, यसका लागि बधाईको पात्र हुनुहुन्छ। मैले यहाँहरूको आजको परिश्रम लामो समयदेखि, एक महिनादेखिको जुन प्रयास, महिनौ दिनदेखिको जुन प्रयास आज सफल भएको छ, 6वटा विभिन्न वडाभित्रका 6वटा जुन समूह छ, समूहहरूले आफ्नो ब्यानर सहित यहाँ प्रदर्शन गर्नुभयो। नाचगान हुँदैछ, अत्यन्त राम्रो, सफा, मन पनि सफा, ठाउँ पनि सफा, घर पनि सफा। जुन ढङ्गले तपाईहरूले जुन उद्देश्य बोक्नु भएको छ, यसका लागि सिङ्गो नेपाल सरकारको तर्फबाट हार्दिक बधाई दिन चाहन्छु। मैले यहाँहरूका बीचमा धेरै समय लिने पक्षमा छैन। मलाई कतिखेर निस्कौँ, कतिखेर बाहिरौँ भन्ने लागिराखेको छ। म साँच्चै जनप्रतिनिधिका हिसाबले, यो क्षेत्रका प्रतिनिधिका हिसाबले यहाँहरूले राख्नु भएको जुन विचार छ, त्यो विचारप्रति मलाई पनि छटपटी छ। आज बिहानी हामी धादिङ बेसीबाट तल्लो रामपुरसम्म पुग्दै गर्दा हामी अगाडि एउटा मोटरसाइकल हिँड्यो भने मोटरसाइकलले मोटरलाई बाटो छेक्या जस्तो बाटै देखिएन। हामीलाई लाज हुनुपर्छ। राजनीति गर्ने जनप्रतिनिधिहरू हामी कसैलाई, मैले म आफैलाई भन्दैछु, देखेको कुरा सत्य बोल्नुपर्छ। तर गर्ने के, मनमा छ आजै अहिले गर्न पाए हुन्थ्यो, यति छटपटी छ, कुरै नगरौँ। त्यो छटपटी पुरा हुन नसक्ने रहेछ। म अहिले सरकारमा सहभागी भइसकेपछि सरकारले साँच्चै काम गर्न नचाहेको होला कि यो बेलामा नगरे कहिले गर्ने? मुलुकका अत्यन्त ठूला प्रतिस्पर्धी दल काङ्ग्रेस र एमाले संयुक्त रूपमा सरकार सञ्चालनमा बसेको छ। ढुकुटीमा प्रशस्त पैसा छ, त्यो पैसा झिकेर ल्याएर यो ठाउँको, यो गाउँको, यो बस्तीको मुहार फेर्नका लागि अत्यन्त ठूलो इच्छा। तर गएर हेऱ्यौ, राष्ट्रको ढुकुटी अत्यन्त संकुचनमा रहेछ, मुठी पारेर बस्नुपर्ने त्यो परिस्थिति फेला परिसकेपछि मैले भन्न सक्ने ठाउँ केही पनि रहेन। यहाँ वडा अध्यक्षज्यूले थुप्रै सन्दर्भ निकाल्नुभयो, आवश्यकता छ। तपाई पनि निर्वाचित जनप्रतिनिधि, म पनि निर्वाचित जनप्रतिनिधि। यहाँको समस्या र यहाँको पीडा हेर्दै जाँदा लाग्छ म आफै कमजोर भएँ कि मैले मागेर ल्याउन सकिनँ कि किन होला लाग्छ। तर म यहाँहरूलाई भनौँ, मुलुकको स्थिति हेर्दा सङ्कुचनमा मुठी पारेर बसेको परिस्थिति छ। त्यसैले म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, हाम्रो हैसियत, मुलुकको अवस्थालाई हेरेर यो गाउँको, यो ठाउँको विकास गर्नुपर्ने बाध्यता र त्यो जरुरी बाध्यता होइन, त्यो जरुरी मैले महसुस गरेको छु।
प्रत्येक घर घरमा आमाहरू गएर स्वास्थ्य स्वयंसेविका आमाहरूले हरेक घरमा चाहिँ गर्भिणी महिलाहरूको चाहिँ बिहा सुरुदेखि चाहिँ विचार गरेको कारणले गर्दा, जब स्वयंसेविका आमाहरूको कारणले गर्दाखेरि आज देशमा बाल मृत्युदर घटेको छ। कति आमाहरूले थाहा पाउनु भएको होला, कति आमाहरूको चाहिँ बच्चा के बाल बच्चा चाहिँ मृत्युदर एकदम बढिरहेको थियो, कति आमाको चाहिँ काख रित्तिरहेको थियो। तपाईँ हेर्नुहोस्, आज गाउँमा स्वास्थ्यको कारणले, स्वयंसेविका आमाहरूको कारणले गर्दाखेरिमा गाउँमा बाल मृत्युदर घटेको छ। साँच्ची नै भने शून्य भएको छ। एकाधमा एउटा दुईटा, लाखमा एक दुईजना कतै केही भएको होला, तर बाल मृत्युदर घटेको छ। यो घट्नुको विशेष श्रेय चाहिँ यो स्वयंसेविका आमा, महिला समूहका स्वयंसेविका आमाहरूलाई दिनुपर्दछ भन्ने कुरा म आफूले बहुदलीय व्यवस्था आइसकेपछि मैले अनुभव गरेको छु। त्यसपछि तपाईँहरू सबले थाहा पाउनु भएको छ, अर्को दोस्रो विकास भनेको कुरो यो देशमा वनको संरक्षण भएको छ। तपाईँहरूले नै थाहा पाउनु भएको थियो होला, 45 सालभन्दा अगाडि वन उजाड भइसकेको थियो, सबै रुखहरू ढलिसकेका थिए भने आज वनहरू हराभरा भएका छन्। यो दोस्रो विकास हो। तेस्रो विकासको रूपमा आज गाउँ गाउँमा आमा र बाहरूको साना साना समूह समूह बन्दै बन्दै चाहिँ एउटा सहकारी लोक गाउँ गाउँका सहकारीहरू बनेका छन्। सहकारीहरू प्रत्येक टोल टोलमा छन्। आमा सहकारी छ, बहिनी सहकारी छ, चाहिँ फेरि किसान सहकारी छ, शिक्षक सहकारी छ, कर्मचारी सहकारी छ। यो सहकारीहरूको प्रगति भइरहेको छ गाउँ गाउँमा चाहिँ। तर केन्द्रमा केही फटाहरूले, केही डाँकाहरूले, केही अपराधीहरूले केन्द्रका सहकारीलाई विरोध, केन्द्रका सहकारीहरूलाई जाम गराएको कारणले, आफ्नो स्वार्थमा प्रयोग गरेको कारणले गर्दाखेरि केही केही सहकारीहरूको विरोध भएको मात्र हो। नत्र भने गाउँका आमाहरूले पैसा माग्नको लागि, गाउँका आफ्नो विद्या, आफ्नो बच्चाको फिस तिर्नको लागि पैसा लिन नसक्ने हुन्थ्यो, ती जानुहुन्थ्यो, पैसा माग्नुहुन्थ्यो, छोराको फिस तिर्नुहुन्छ र अनि फेरि पछि महिना दिनपछि लगेर त्यही पैसा तिर्नुहुन्छ। यसरी सहकारी वन र स्वास्थ्यको लागि विकास भएको कुरा यहाँहरू सबैको अगाडि मैले सम्झाएको मात्रै हो, अनुभव तपाईँहरूले गरिरहनु भएको छ। यस कारणले गर्दा विकासका क्रमहरू सुरुवात हुँदै जाने हुन्। अहिले एकजना सरसँग मैले कुरा गरिरहेको थिएँ, एकैचोटि सबै विकास हुनपर्छ भन्ने कुरा उहाँले राखिरहनु भएको थियो। मैले उहाँलाई उत्तर दिएको छु, सायद उहाँ रिसाउनु भयो होला। नियुक्ति भएको दिन पेन्सन पाइँदैन। कुनै पनि थायी नियुक्ति भएको मान्छेले 20 वर्ष काम गरेपछि मात्रै अनि पेन्सन पाइन्छ। त्यसै गरी हामीले कामको सुरुवात गरेका छौँ, बल्ल बल्ल हाम्रो अस्तित्व कायम हुँदै आएको छ। लामो समयसम्म हामीले कयौँ ठाउँमा चुनाव हारिरहेका छौँ, कयौँ ठाउँमा हामीले विकास गर्न चाहँदा चाहँदै पनि पुग्न सकेका छैनौँ। हामी जुन दिनबाट सुरुवात गरेका छौँ त्यो दिनबाट विकासका लक्षणहरू, अनुभूतिहरू, परिवर्तनहरू तपाईँहरूले अनुभव गरिरहनु भएको छ। शैक्षिक क्षेत्रमा त्यही अनुभव भएको छ, स्वास्थ्य क्षेत्रमा त्यही अनुभव भएको छ। के हिजो गाउँ गाउँमा स्वास्थ्य चौकीहरू थिए? हिजो गाउँ गाउँमा स्कुलहरू थिए? हिजो वडा वडामा वडा अध्यक्षज्यूले सिफारिस गर्न पाउनुहुन्थ्यो? आज सिंहदरबार गाउँ गाउँमा आएको छ, तपाईँहरूको घर घरमा बाटो आइपुगेको छ, तपाईँहरूको टोल टोलमा विकासका लहरहरू सुरुवात भएका छन्, कैयौँ सिँचाइका कामहरू भएका छन्, कैयौँ स्वास्थ्यका कामहरू भइरहेका छन्। नभएको चाहिँ होइन, तर हुँदा हुँदै पनि पुरा भएको छैन। यो पुरा हुन सक्दो रहेनछ एकैचोटि। यहाँहरूले यो कुरा सम्झिनु पर्यो र समाजलाई भन्नु पर्यो। अमेरिका जस्तो सबभन्दा विकसित देशमा पनि आर्थिक बजेट, विकासको बजेटमा विवाद भएको हुनाले कमला ह्यारिसले चुनाव हारेर ट्रम्पले चुनाव जिते। जापानमा पनि त्यसै गरी विकास भएको देश भनिन्छ, तर त्यहाँ पनि आर्थिक विकासका आर्थिक कार्यक्रमहरू त्यहाँ पनि विवाद भइरहेको छ। हाम्रा धेरै मान्छेहरू दक्षिण कोरिया जाने विकसित देश भन्छन्, त्यहाँका पनि विकासको बाधकको कारणले अस्ति भर्खर त्यहाँबाट प्रधानमन्त्री चेन्ज हुनुभयो। यस कारणले गर्दाखेरि जति हुँदाखेरिमा नि विकासको क्रम रोकिँदैन, विकास गर्दै जानुपर्छ। नगर्ने भनेको होइन, विकास पुरा भयो भन्न खोजेको होइन, तर यो बाटो त ल्याइयो नि धुले भए पनि। अब यसलाई पिच गऱ्यौँ भने साइड साइडमा बत्ती चाहिन्छ हामीलाई, बत्ती राख्नु पर्दछ। त्यो बत्तीभन्दा पछि आउँदा यहाँ साउरो भयो भनिन्छ, त्योभन्दा पछि आउँदा दायाँ बायाँ बोट बिरुवा चाहियो, हराभरा जङ्गल चाहियो पनि भनिन्छ। यी विकासका क्रमहरू गर्दै जाने हो, हुँदै जाने हो। त्यसकारण मैले तपाईँहरूलाई विकासको बारेमा यति कुरा भने। यहाँका ठुला ठुला मान्छेहरूले ठुलो ठुलो विकास गर्नुपर्छ मात्रै भन्नुहुन्छ, तर मलाई लाग्दछ म गाउँमा बसेको मान्छे भएको कारणले कुनै बा आमाको सानो एउटा कुलो पहिरिरहेको छ, त्यो कुलो चाहिँ कसले बनाइदिने? कुनै व्यक्तिको घरको चाहिँ डिल पहिरिरहेको छ, त्यहाँबाट पहिरो गइरहेको छ, त्यो पहिरोको सुरक्षा चाहिँ कसले गरिदिने? कसैको खानेपानी पुगेको छैन, त्यसको व्यवहार कसले गरिदिने? कसैलाई क्यान्सर रोग लागिरहेको छ, त्यसको उपचारको बारेमा कसले गर्ने? यो सबै राज्यले विभिन्न किसिमले सहयोग गरिरहेको छ। साना साना समूहलाई समूहगत रूपमा सेवा गरिरहेको छ भने ठुला ठुला कामलाई ठुला ठुला किसिमले काम गरिरहेको छ। यो धेरैभन्दा धेरै राज्यले नै जिम्मा लिइरहेको छ। अहिले बागमती प्रदेशले दुईटा महत्त्वपूर्ण विधेयक पास गरेको छ। यो एरियामा अलिक कम हुनुहुन्छ होला। हाम्रो बागमती प्रदेशको सबभन्दा ठुलो जनसङ्ख्या रहेको तामाङ र नेपाल भाषा नेवारहरूको भाषाको लागि कामकाजको भाषा बनाइएको छ। यो उपलब्धिले उहाँहरूले गर्नुभएको 240 वर्षको सङ्घर्ष आज पुरा गरेको छ बागमती प्रदेश सरकारले। बागमती प्रदेश सरकारले फेरि क्यान्सर रोगीहरूलाई 50,000 रुपियाँ दाम त्यो उपचारको लागि दिएको छ भने बागमती प्रदेश सरकारले विद्यार्थीहरूलाई निःशुल्क गर्नुपर्छ भनेर धेरै ठाउँमा प्रेसर गरेर पैसा पनि पठाएको छ। यसरी शिक्षा र स्वास्थ्यमा बागमती प्रदेश सरकार अत्यन्त सक्रियसँग लागेको कुरा पनि म यहाँहरूलाई अवगत गराउन चाहन्छु। बुबा मुमा, दाजुभाइ दिदीबहिनीहरू, प्यारा विद्यार्थी भाइ बहिनीहरू, अबको भविष्य तपाईँहरूको हो। अबको भविष्य तपाईँहरूबाट सिर्जना हुने हो। तपाईँहरूका बच्चालाई तपाईँहरूले राम्रो बनाउनु भयो भने तपाईँको भविष्य राम्रो हुनेछ। यहाँ देखिन्छ मेरो छोरो पढ्यो, पल्लो घरको छोरो जेसुकै होस् भन्दाखेरि त्यही पल्लो घरको छोराले जाँड खाएर आएर सदा सर्वदा डिस्टर्ब गरिरहेको, सदा सर्वदा गाउँमा दुःख दिइरहेको देखिन्छ। त्यस कारणले गर्दा हाम्रो समाजका हरेक तह र तब्काका व्यक्तिहरूलाई हामीले समान दृष्टिकोणले हेरेर उनीहरू समान उन्नति गराउनु पर्दछ भन्ने कुरा पनि म यहाँलाई भन्न चाहन्छु। धेरै लामो कुरा गर्नुपर्ने पनि छैन र यहाँ धेरै विषयका कुराहरू उठाउनु पर्दथ्यो, तर धेरै राजनीतिक व्यक्तिहरू उठेर गइसक्नु भएको छ। त्यस कारणले मैले कुनै राजनीतिक पार्टीका साथीहरूसँग विवाद गर्ने होइन। अब विकास गर्ने हामी सबै एक भएका छौँ। त्यसमा पनि म अत्यन्त भाग्यमानी सांसद छु, तपाईँहरूलाई थाहा छैन होला। हिजो माओवादी र एमाले, माओवादी समाजवादी र काङ्ग्रेसले भोट हालेर मलाई सांसद बनायो। आज हिजो मलाई भोट नहाल्ने एमालेहरू पनि सरकारमा समर्थन गरे आज पनि सहयोग गरेको छन्। त्यसकारण मेरो कोही पनि विरोधी छैन, सबै मेरा समर्थक छन्, सबैले मलाई समर्थन गरेको सांसद बनेको छु। त्यसकारण सबैको सेवा गर्नु मेरो कर्तव्य हुनेछ र त्यो कर्तव्य पुरा गर्नको लागि यहाँहरूको साथ हुनेछ भन्ने विश्वास राख्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद। जय नेपाल।
तपाईँले हेर्नुभयो ज्वालामुखी गाउँपालिका वडा नम्बर 7 मा नमुना स्वच्छ ओडा घोषणा भएका गतिविधिहरू। यससँगै हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइपुगेका छौँ। यतिन्जेलसम्म कार्यक्रम हेरिदिनु भयो, सुनिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। आगामी हप्ता फरक फरक विषय लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि क्यामेराम्यानमा सहयोग गर्नुहुने विनोद तमुसहित म कार्यक्रम प्रस्तुत आकाश लम्साल बिदा हुन्छु। हौस् त, नमस्कार।